हजुर।
मेरो चाहिँ मोडल भनेको मानबहादुर श्रेष्ठ दाई हुनुहुन्छ।
हजुर,
उहाँलाई नै हेरेर म उहाँ जस्तै बन्छु भनेर खेलिरहेको छु म। उहाँले मेरो मोडल हुनुहुन्छ अहिले।
एकदम।
मेरो हिसाबले चाहिँ मेरो अहिले मेरो चाहिँ उत्कृष्ट गेम छैन अहिले। अब विवश कारणले होला, के कारणले होला, तर अझै मिहिनेत गर्नेछु। अझै मैले के धेरै गर्नुपर्नेछ। 3-4 वर्षपछि म नेपालको नेसनल टिममा बाट खेल्छु भन्ने मेरो इच्छा छ। विवश कारणले मेरो गेम राम्रो नहोला, त्यही भएर पनि अब म रेगुलर अब ट्रेनिङ गर्नेछु, भलिबल नै खेल्नेछु। अब नेसनल टिममा पर्ने मेरो ठुलो इच्छा छ, अब त्यो म पुरा गरेर नै छोड्नेछु।
पक्कै
अझै सबै कुरा जगदीश गुरुले गर्नुभएको छ अहिलेसम्मलाई, आफ्नो छोराछोरीको जस्तो माया दिनुभएको छ, उहाँले नै गर्नुभएको छ। कपडा चाहिए कपडा, स्कुल फिस फ्री, अब मेरो सबै आपूर्तिहरू पूर्ति गर्नु उहाँले नै गर्नुभएको छ अहिलेसम्म।
हाम्रो माझमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका खेलाडी हुनुहुन्छ अर्जुन नेपाली। स्वागत छ हजुरलाई,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
यो पटकको चाहना प्रधान कप थियो होइन, अब तपाईँहरू जुन अब सेमी फाइनलमा गण्डकीपुरसँग पराजित हुनुभयो होइन, कसरी अब त्यो खेललाई कसरी लिनुभएको थियो अर्जुनजी?
हजुर हजुर। हामीले चाहिँ जित्ने गरेर नै खेले हो, तर विवश कारणले हारियो भनौँ, अब ब्याड लक भनौँ कि के भनौँ। खेल्न चाहिँ सबैले राम्रै नै खेले हो, अब आफ्नो बेस्ट पर्फर्मेन्स दिए हो। लास्टमा आएर सबैले चाहिँ सोचे जस्तो भएन, अब त्यही भयो, अब हारियो गेम।
अनि एउटा सुरुवाती चरणबाट कस्तो एउटा आशा बोक्नु भएको थियो तपाईँहरूले यो पटक?
सुरुवाती चरणमा चाहिँ हामीले प्रथम नै हुन्छ भनेर खेलेका थियौँ, तर विवश कारणले अहिले हारियो। अब सबैले चाहिँ खेल्न चाहिँ राम्रै खेल्यो, अब के कारणले हारियो, ब्याड लक भनौँ कि के भनौँ कि अब।
हो पक्कै पनि खेल हो, खेलमा हार जित हुन्छ र अब तपाईँ तेस्रो स्थान लागि खेल्नुपर्ने हुन्छ होइन अब भोलि, अब कस्तो रहला तेस्रो स्थान लागि खेल?
हजुर,
अब
हामी चाहिँ अब त्यस्तो चाहन्छ चाहिँ हासिल पक्का गर्नेछौँ भन्न चाहन्छु। अब भोलि चाहिँ राम्रो खेल्नेछ भन्न चाहन्छु। आज जे जस्तो भयो, अब भोलि चाहिँ सबैले राम्रो खेल्नेछौँ, सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर कति वर्षको हुनुभयो?
म चाहिँ 18 वर्ष भयो मलाई चाहिँ।
18 वर्ष। कति छ हाइट हजुरको?
मेरो 6 फिट 6 इन्च।
6 फिट 6 इन्ची।
हजुर
अनि तपाईँलाई के लाग्छ नेपाली एउटा भलिबल जगतमा होइन, एउटा मलाई लाग्छ एउटा राइजिङ प्लेयरको रूपमा सँगसँगै तपाईँको हाइटको पनि एउटा निकै प्रशंसनीय छ होइन, त्यो एउटा नेपाली भलिबलमा चाहिनु पर्ने हाइट छ होइन, तपाईँलाई के लाग्छ आफ्नो हाइटको बारेमा?
हजुर। अब चाहिँ यो भलिबलमा चाहिँ हाइट नै चाहिन्छ। अब म नि अब भलिबल नै खेल्ने, भलिबल चाहिँ छोड्न सकिँदैन।
हो,
अब भलिबल नै निरन्तर दिने हो, आज नभएपछि भोलि चाहिँ गर्ने हो, आज खेल नसुध्रेपछि भोलि निरन्तर प्रयास गर्ने हो। भोलि चाहिँ म चाहिँ नेसनल टिममा खेल्ने मेरो ठुलो इच्छा छ।
राष्ट्रिय टिममा एउटा खेल्ने इच्छा छ होइन, यो पटक पनि त अब अन्डर 19बाट तपाईँको अब भनौँ अन्डर जुनियर टिमको अब एउटा टिम सिलेक्सन हुने हुन्छ होइन, कतिको आशा छ यो पटक परिन्छ कि भन्ने सम्भावना के छ अर्जुनजी?
हजुर हजुर हजुर। अब त्यो त तुक्का हान्ने काम भयो, परिन्छ परिँदैन भन्ने। अब उहाँले चाहिँ सिलेक्सन कमिटी बस्छ, अब उहाँले गर्नुहुन्छ। तर यो चाहिँ चोटि परेला नपरेला आफ्नो ठाउँमा होला, तर मेहनत चाहिँ म निरन्तर गर्नेछु। अर्को चोटि चाहिँ बेस्ट गर्नेछु, मेहनत चाहिँ म छोड्ने छैन आफ्नो।
हो, र तपाईँको हाइट जति छ अर्जुनजी, तपाईँलाई के लाग्यो म कहिलेबाट यो हुन्छ नि, तपाईँले कहिलेदेखि सुरुवात गर्नुभयो भलिबल खेल्न?
म चाहिँ 8मा पढ्थेँ, इङ्ग्लिस मिडियम स्कुलमा पढ्थेँ त्यति बेला।
हजुर, बोर्डिङमा।
हजुर, त्यति बेला चाहिँ हाइट 81 बढ्यो मेरो। त्यसपछि हाम्रै गाउँको टेकेन्द्र पाठक सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई सरकारी स्कुल पढ, त्यो बेला हाम्रो सर त्यो पूर्ण माविमा भलिबल खेल्ने गर्थे।
ओहो,
सरले नै आइज हामीसँग खेल, हाइट छ तेरो, भलिबलमा काम लाग्छ भन्नुभयो। त्यसपछि उहाँले चाहिँ मलाई जगदीश गुरुसँग भेटाउनु भयो। त्यसपछि सबै कुरा जगदीश गुरुले गर्नुभएको छ अहिलेसम्मलाई, आफ्नो छोराछोरीको जस्तो माया दिनुभएको छ, उहाँले नै गर्नुभएको छ। कपडा चाहिए कपडा, स्कुल फिस फ्री, अब मेरो सबै आपूर्तिहरू पूर्ति गर्न उहाँले नै गर्नुभएको छ अहिलेसम्म। र लालबहादुर बाटला गुरुले नै मलाई अहिले प्रशिक्षण दिइराख्नु पहिला भएको थियो, अहिले चाहिँ उहाँ धनगढी हुनुहुन्छ, सुदूरपश्चिमको टिमलाई हेर्नुहुन्छ। तर अहिले महेन्द्रनगरमा चाहिँ हामीलाई दिपेन्द्र प्रसाद भट्ट गुरुले नै हामीलाई प्रशिक्षण गर्दै हुनुहुन्छ अहिले।
ए भनेपछि तपाईँको घर चाहिँ
मेरो घर चाहिँ महेन्द्रनगर।
ए महेन्द्रनगर कञ्चनपुरै पऱ्यो होइन, त्यो नजिकै तपाईँले अहिले प्रशिक्षण केन्द्रमा पनि प्रशिक्षण गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि के छ पारिवारिक फ्यामिलीबाट कति सपोर्ट छ खेलको लागि?
अब पारिवारिक सब आर्थिक अवस्था चाहिँ हाम्रो चाहिँ त्यति राम्रो छैन, अब गरी खाने आर्थिक अवस्था हो, तर फ्यामिली ब्याकग्राउन्ड चाहिँ राम्रो छैन।
हजुर, हो
त्यो पनि अब म यो ठाउँमा हुन्थेन, कास जगदीश गुरु यो ठाउँमा मलाई नचिनेर, मलाई नखोज्या भए, मलाई ट्रेनिङ नदिया भए म आज यहाँसम्म पुग्ने थिएन। उहाँले नै गर्दा म आज यहाँ छु, त्यही हो।
हो, पक्कै पनि।
हजुर,
र तपाईँहरू जब 8 क्लास पढ्ने बेला तपाईँ जब तपाईँको डिमान्ड बढ्यो भने त्योभन्दा अगाडि तपाईँ स्पोर्ट्स क्षेत्रमा केही खेल्नुहुन्थ्यो?
त्यति बेला म कबड्डी खेल्थेँ।
कबड्डी खेल्नुहुन्थ्यो होइन?
हजुर,
अनि त्योभन्दा कबड्डी खेल्नुहुन्थ्यो खेल, त्यसो एक्कासी भलिबलमा आउँदा सुरुवाती चरणमा कसलाई खेल सकिन्न कि भन्ने लाग्यो अथवा मेरो हाइट त छ सकिहाल्छु भन्ने कन्फिडेन्स के थियो?
होइन, पहिलोचोटि चाहिँ दाईहरूलाई देख्दा म नि सकिहाल्छु, उहाँले चाहिँ खतरा स्पाइक हान्नुहुन्थ्यो, म नि सक्छु भन्ने थियो। त्यसलाई दाईहरूलाई प्रेरणा लिएर उहाँ जस्तै गर्छु, उहाँ जस्तै बन्छु भनेर खेलमा लागियो। अब चाहिँ निरन्तर रूपमा लागिरहने खेल।
त्योभन्दा अगाडि तपाईँ कुनै भलिबललाई खेललाई थाहा पाउनुहुन्थ्यो, भलिबल खेल?
अब हाम्रो गाउँमा चाहिँ अब खास गरी भलिबल खेल्दैनन्, अब कोर्टसोर्ट हुँदैनन्।
हो,
त्यही गाउँसाउँ धानसान काटेपछि त्यही क्रिकेट फुटबल खेल्ने गर्थे। अब हामीले त्यही खेल्थ्यौँ, अब दाईहरू त्यही खेल्नुहुन्थ्यो त हामीले पनि त्यही खेल्नु पर्थ्यो। अब खासै त्यो थिएन। अब
पक्कै पनि। र अहिले अब के छ, त्यति बेला अब तपाईँ चाहिँ भलिबल जगतमा लगभग लगभग भिजिसक्नु भएको छ होइन, राम्रो पनि हुँदै गएको छ। तपाईँको जतिको हाइट छ, तपाईँको अब अलिकति केही प्रशिक्षणमा केही राम्रो सुधार भयो भने पक्कै पनि तपाईँले सोचे जस्तो अब रिजल्ट आउनेछ पक्कै पनि होइन। तपाईँ एउटा नेपाली भलिबल जगतको अलिकति हुन्छ नि, कुन खेलाडीबाट अलिक प्रेरित हुनुहुन्छ?
खेलाडीबाट मेरो चाहिँ मोडल भनेको मानबहादुर श्रेष्ठ दाई हुनुहुन्छ।
हजुर हजुर,
उहाँलाई नै हेरेर म उहाँ जस्तै बन्छु भनेर खेलिरहेको छु म। उहाँले मेरो मोडल हुनुहुन्छ अहिले।
एकदम उहाँको एकदम तपाईँ शुभचिन्तक हुनुहुन्छ होइन।
हजुर,
अनि अर्जुन के छ, अध्ययनलाई कसरी लग्नु भएको छ?
अध्ययनकै कारणले मैले बिचमा ट्रेनिङ छुटाउनु पर्यो। फेरि मैले अहिले चाहिँ ट्रेनिङ गरेको थिइनँ। अब 3-4 महिना जति मैले 12को इक्जाम दिएँ अहिले मैले, त्यतिखेर चाहिँ मैले छुटाउनु पर्यो।
हजुर,
त्यसको अगाडि मैले पनि स्कुल रेगुलर के कारणले स्कुल रेगुलर जान पाइनँ त्यति बेला।
हो
त्यसपछि अब 12को इक्जाम नजिक आएपछि मैले चाहिँ बिचमा ट्रेनिङलाई लिभ गरेर आजै मैले भन्नाले 1 महिना जति भयो खेलेँ आजभोलि चाहिँ।
हो।
त्यसपछि चाहिँ मैले बिचमा ट्रेनिङ लिभ गरेको थिएँ, त्यसपछि हो इक्जामको कारणले।
र अर्जुन चाहिँ के छ, अब एकातर्फी पढाइलाई पनि एउटा होइन कन्टिन्यू गर्नुपर्ने आवश्यकता पनि छ, खेललाई पनि अब त्यत्तिकै बढाउनु पर्ने छ, दुवै कुरालाई एउटा प्यारल रूपमा लिँदा कसरी सकिएला, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
हजुर, अब त्यो त मानसिकतामा भर पर्छ, आफूले गर्न सक्ने नसक्ने, कसरी म्यानेज गर्ने भनेर त्यो त आफूले गर्ने कुरा हो।
हो,
अब दिनभरि खेलेर रातभरि पढ्न सकिन्छ।
गुड,
अब त्यो त आफ्नो मानसिकतालाई जस्तो बनायो त्यस, हजुर इच्छा जस्तो आफ्नो मानसिकता बनायो त्यस्तै हो हुने।
मानसिकता इच्छा पनि हुनु पऱ्यो होइन, शक्ति हुनु पऱ्यो। हो।
अब
अनि अर्जुनजी तपाईँ त भर्खर एउटा होइन अन्डर अब भनौँ न एउटा जुनियर एजकै हुनुहुन्छ होइन, यति बेला एज लेभलको खेल पनि भइरहेको छ। यस्तो प्रकारको खेलले प्रतियोगिताले कस्तो सन्देश देला अर्जुनजी, जुन पहिलोचोटि नेपालमा हुँदैछ होइन, त्यो एउटा खेलले कस्तो प्रभाव सन्देश देला तपाईँलाई के लाग्छ?
खास कुरा त यो हो कि अब यो अन्डर 19 गेम भयो, अब सबैले थाहा पाए सिलेक्सनमा आए गेम हुन्छ, खेल्नुपर्छ, नेपाल भलिबल नेपाल नेसनलको गेम हो, नेसनल गेम हो भलिबल भन्ने थाहा पाए।
हो
अब भलिबल नै हेर्छन्, हामी नि अर्को साल पढ्छौँ अन्डर 19 खेल्छौँ भन्ने सबैमा आकाङ्क्षा जागर हुन्छ।
हो,
त्यसपछि तिनीहरूले यसरी नै हो भलिबलको क्रेज बढ्ने।
एकदम। अनि के लाग्छ अर्जुनजी, तपाईँ यो स्थानसम्म आइपुग्दा अहिलेसम्म मलाई यतिले मात्रै पुग्छ या पुग्दैन, म यो स्थान अझै लेभल पार गर्न अझै स्ट्रगल गर्नुपर्छ भन्ने तपाईँलाई के लाग्छ? आफ्नो एज अ पर्सनल रूपमा होइन, तपाईँले अझै कतिको सङ्घर्ष गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई आफूले आफूलाई?
अब मेरो हिसाबले चाहिँ मेरो अहिले मेरो चाहिँ उत्कृष्ट गेम छैन अहिले। अब विवश कारणले होला के कारणले होला, तर अझै मिहिनेत गर्नेछु। अझै मैले के धेरै गर्नुपर्दैछ। 3-4 वर्षपछि म नेपालको नेसनल टिममा बाट खेल्छु भन्ने मेरो इच्छा छ। विवश कारणले मेरो गेम राम्रो नहोला, त्यही भएर पनि अब म रेगुलर अब ट्रेनिङ गर्नेछु, भलिबल नै खेल्नेछु। अब नेसनल टिममा पर्ने मेरो ठुलो इच्छा छ, अब त्यो म पुरा गरेर नै छोड्नेछु।
पक्कै पनि। र एउटा त्यो सँगसँगै एउटा भलिबल जगतलाई होइन एउटा विकास भनौँ न एउटा वृद्धि गर्नको लागि एउटा राज्य संयन्त्रले के कस्तो गरिदिएको भयो भने त्यो पनि अझै सहज हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अब विभिन्न राष्ट्रले चाहिँ के गर्नु पर्यो भने विभिन्न गाउँ घरमा अन्डर 19, अन्डर 18, अन्डर 16 क्याटेगोरीका गेम प्रतियोगिता सञ्चालन गर्नु पर्यो। त्योबाट नै अब भलिबलको क्रेज बढ्ने सबैले थाहा पाउँछन्, गाउँघरतिर थाहा हुँदैन। अब अहिले चाहिँ हाम्रो गाउँघरतिर भनेको क्रेज भनेको फुटबल क्रिकेटको हो।
हो
अब त्यस्ता प्रतियोगिता गर्दा चाहिँ सबैले थाहा पाउँछन्, ए भलिबल खेले राम्रो हुन्छ, त्यहाँ पुगिन्छ, नेसनलसम्म पुगिन्छ, विदेश जान पाइन्छ, सबैको इच्छा हुन्छ। यस्ता प्रतियोगिता विभिन्न एज ग्रुपका प्रतियोगिता गर्दा सबैले थाहा हुन्छ।
हो, पक्कै पनि। र उहाँले धेरै कुराहरू एउटा सुन्दर एउटा कुराहरू बनाइराख्नु भएको छ। एउटा खेलाडीमा हुनुपर्ने इच्छा शक्ति पनि हुनुपर्छ र खेलाडीले पनि चाह्यो भने सबै हुन्छ भन्ने कुरा गर्छ र मेहनत पनि सङ्घर्ष पनि त्यति गर्नुपर्छ भन्ने कुरा उहाँले राखिसक्नु भएको छ। र अन्तिममा अर्जुनजी के छ, यो तपाईँहरू अब तेस्रो स्थान लागि भोलि अब खेल्नुपर्ने स्थिति भएको छ होइन, र अब कस्तो रहला र एज अ तपाईँको पनि खेल होइन अब कस्तो रहला?
आज चाहिँ विवश कारणले भनौँ के भनौँ, अब आफ्नै ब्याड लक भनौँ, खेल्न चाहिँ सबैले राम्रै खेलेको थियो, अब आफ्नो बेस्ट पर्फर्मेन्स सबैले राम्रै दिएको थियो। अब के कारणले भनौँ, अब भोलि चाहिँ हामी राम्रो खेल्नेछौँ, दर्शकहरूको इच्छालाई हामी मर्न दिने छैनौँ, उहाँले सोचे जस्तै गर्नेछौँ भन्न चाहन्छु।
र अन्तिममा तपाईँको समर्थक, तपाईँ खेलप्रेमीहरूलाई र अर्जुन नेपाली भनेर एउटा तपाईँका फ्यानहरूलाई भनौँ न, के भन्न चाहनुहुन्छ अर्जुन चाहिँ अन्तिममा?
विवाद कारणले अब गेम हारियो, अब हजुर मन नदुखाउनु होला। भोलिका दिनमा प्रगति गर्न जाँदैछौँ, हजुरको इच्छालाई पुरा गर्न जाँदैछौँ, हजुरको शिर ठाडो गर्नेछौँ, साथ सपोर्ट कहिले नमार्नु होला, माया चाहिँ गरिरहनु होला भन्न चाहन्छु।
हस्, thank you so much, समय दिनुभयो, धेरै धन्यवाद सर है त। ल।
धन्यवाद।